हेलो एभ्रिवान, म नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। आजको दिनमा चाहिँ बजारमा हामीले राम्रो वृद्धि देख्न सक्छौँ। लगभग 27 अङ्कको चाहिँ बजारमा वृद्धि भएको चाहिँ छ। एउटा महत्त्वपूर्ण सपोर्टको एरिया पावरफुल डिमान्ड जोनमा आएर चाहिँ बजारले चाहिँ के रियाक्ट गरेको जस्तो चाहिँ हामी चाहिँ देख्न सक्छौँ है त। यो एरियामा चाहिँ अलिकति महत्त्वपूर्ण हुन्छ। यहाँ चाहिँ बेच्ने भन्दा पनि बरु लङ टर्म र मिड टर्मको लागि चाहिँ स्टकहरू किन्दा चाहिँ बेटर हुन्छ भनेर चाहिँ हामीले योभन्दा अगाडिको भिडियोहरूमा पनि भन्दा आइरहेको थियौँ। हालाकि बजारमा राम्रो वृद्धि भए पनि कारोबार रकम भन्ने चाहिँ त्यति राम्रो आउन सकेको छैन, एभरेज कारोबारभन्दा तल नै छ है त। 7 अरबको कारोबार छ र अहिलेको अवस्थामा हाम्रो एभरेज भोल्युम भनेको नै लगभग 9 अरब जति चाहिँ एभरेज भोल्युम छ र बजार एउटा बटमिङ जोनमा हुँदा लगभग कारोबार रकमहरू चाहिँ कम नै आउने गर्छ र बजार बढ्दै जाँदा कारोबार रकम पनि बढ्नु पर्ने हुन्छ। र यो जुन एउटा भोल्युम थियो यो अगाडितिर बनेको एउटा एकदमै ड्राई भोल्युम थियो र यो बेलामा पनि हामीले भनेको थियौँ यस्तो ड्राई भोल्युमले चाहिँ बजार तल लाग्न चाहिँ गाह्रो पर्छ भनेर चाहिँ भनेको थियौँ है त। यस्तो ड्राई भोल्युम बजार घट्दै जाँदा भोल्युम पनि एकदमै ड्राई हुँदै जाँदा चाहिँ लगभग बजारको चाहिँ बटमिङ लाग्ने कुराहरू चाहिँ हुन्छ भनेर चाहिँ योभन्दा अगाडिको भिडियोहरूमा पनि हामीले भनेको थियौँ। र यो हाम्रो हिजोको एनालाइसिस दिएको थियो, आज पनि त्यही नै हो। एउटा जस्ट महत्त्वपूर्ण डिमान्ड एरिया थियो, यसमा चाहिँ बजारले के रियाक्सन्सहरू चाहिँ गरेको छ, यसमा रियाक्ट गरेको छ। यो एरियाहरू भनेको चाहिँ लङ टर्म र मिड टर्मको लागि चाहिँ हामीले राम्रो राम्रो स्टकहरू आफ्नो पोर्टफोलियोमा राखेको छौँ। र सर्ट टाइम ट्रेडिङको लागि हामीले हेर्छौँ भने चाहिँ अहिले पनि नेप्सेमा कुनै त्यस्तो चेन्जेसहरू चाहिँ छैन है त। सर्ट टाइम फ्रेममा बजार सकारात्मक हुन, अलिकति एग्रेसिभ इन्ट्रीहरू लिन, पावरफुल र्यालीहरू आउन चाहिँ बजारले कम्तीमा पनि 2750 भन्दा माथितिर क्लोजिङ गर्नुपर्ने हुन्छ। अनि चाहिँ हामी अलिकति सकारात्मक हुन सक्छौँ र बजारमा चाहिँ एकदमै एग्रेसिभ तरिकाले हामीले इन्ट्रीहरू लिन सक्छौँ। पोर्टफोलियोको चाहिँ 100% नै लगानी गरेर यो एरियाहरूमा चाहिँ अलिकति हामीले लङ टर्म र मिड टर्मको लागि चाहिँ बढी टार्गेट गर्दा बेटर हुने देखिन्छ। र माथिबाट हामीले यसरी ट्रेन्ड लाइन लगाउँछौँ भने होइन, एउटा जुन बेरिस ट्रेन्ड लाइन छ यहाँ चाहिँ बजार बारम्बार यो एरियामा ठोकेर आएको छ है। र भोलिको दिनमा यदि यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ कि गर्दैन त्यसलाई चाहिँ अलिकति महत्त्वपूर्णको साथ हेर्न पनि हुन्छ। यो ट्रेन्ड लाइनभन्दा बजार बाहिर निस्क्यो भने चाहिँ अनि हामीले चाहिँ केही सर्ट टर्म ट्रेडिङको लागि पनि बजारमा चाहिँ थोरै थोरै केही किताहरू चाहिँ सोच्न सक्छौँ। अलिकति पार्सियली सर्ट टर्म ट्रेडिङ गर्नको लागि स्टकहरू अनि इन्डेक्सहरूलाई चाहिँ बढी कन्सिडर गरेर, नत्र भने चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेक नगरुन्जेलसम्म चाहिँ त्यस्तो ठुलो मोमेन्टमहरू भोलाटालिटीहरू चाहिँ नआउन सक्छ है त। र पहिलाको हामीले पास्टको डाटा पनि हेऱ्यो भने लगभग जुलाई महिना लाग्न लागेपछि बजारमा एकदमै एग्रेसिभ र्यालीहरू चाहिँ बजारले दिएको थियो। अहिलेको अवस्थामा पनि त्यस्तो हुन सक्ने सम्भावना चाहिँ एकदमै उच्च हुन्छ है। र आज बजार बढेको एकदमै सकारात्मक पनि मान्नुपर्ने हुन्छ हामीले, किनकि एकदमै बजारलाई प्रेसर पर्थ्यो। यो एरियामा बजार होल्ड भएर बसिरहेको भए चाहिँ यो 2580को एरियालाई ब्रेक गरिदिन्छ कि भन्ने एकदमै धेरै प्रेसर हुन्थ्यो। अहिले चाहिँ बजारले यतिको माथि रिकभर गरेर लिएर जानु भनेको पनि एकदमै राम्रो मार्केटको लागि। र यसले चाहिँ अब के गर्न सक्छ भनेर भन्दाखेरि यो 2580लाई चाहिँ ब्रेक गर्न सक्ने सम्भावना चाहिँ अब एकदमै कम हुँदै जान्छ है त। यहाँबाट चाहिँ बजार उठिदिएको छ र यो हप्ता अलिकति सेलिङ प्रेसर चाहिँ पक्कै पनि आउँछ कि जस्तो लाग्छ मलाई। अझ पनि असारको महिनाको सेलिङ बाँकी नै भएको भएर र पहिलाको लास्ट इयर जुलाईबाट बजार एकदमै बुलिस भएको थियो र यो महिना पनि त्यस्तै हुन सक्ने सम्भावना एकदमै उच्च छ। र आज बजार बढेको चाहिँ बजारको लागि एकदमै राम्रो राहत चाहिँ दिएको छ है त। यो चाहिँ एकदमै सकारात्मक रूपमा मैले लेखेको छु र बजार बढ्दै जाँदा कारोबार रकममा पनि निरन्तर वृद्धि चाहिँ हुँदै आउनुपर्ने हुन्छ है त। एभरेज भोल्युमभन्दा माथि जानुपर्ने हुन्छ। अबको लागि हामीले सर्ट टाइम फ्रेमको इन्ट्री गर्नको लागि कम्तीमा पनि माथिबाट आएको एउटा बेरिस ट्रेन्ड लाइन छ, यसलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ है त। कि त यो गर्नु पऱ्यो कि त यसलाई यसरी ब्रेक गरेर यहाँ रिटेस्ट गर्न आउँदाखेरि रिटेस्ट गरेर बढ्ने अवस्थामा चाहिँ हामीले इन्ट्रीहरू गर्न सक्छौँ। अहिलेलाई चाहिँ हाम्रो सर्ट टाइम ट्रेन्डमा पर्ख र हेरेकै रणनीति चाहिँ देखेको छ है त। र अलिकति महत्त्वपूर्ण इन्डिकेटरहरूबाट पनि हेरौँ बजार कस्तो देखिन्छ भनेर। जस्तै बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने ओके, बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने अहिले पनि हाम्रो मिड ब्यान्डभन्दा तलै छ। जबसम्म मिड ब्यान्डभन्दा माथि मार्केट जाँदैन तबसम्म हाम्रो चाहिँ सर्ट टाइम फ्रेममा हाम्रो सर्ट टर्म ट्रेडिङ त्यति राम्रो हुँदैन। जब मिड ब्यान्डभन्दा माथितिर क्लोजिङ गर्न थाल्छ भने चाहिँ अनि चाहिँ हामीले सर्ट टाइम फ्रेमको लागि पनि मार्केटमा चाहिँ कन्सिडर गर्न सक्छौँ। र यो जुन माथिबाट आएको ट्रेन्ड लाइन प्लस यो बोलिन्जर ब्यान्डको मिड ब्यान्ड चाहिँ एकै ठाउँमा छ है त। अहिले सर्ट टाइम फ्रेममा चाहिँ नेप्सेको बेसिसमा हामीले कुनै पनि ट्रेडिङहरू लिँदैन जबसम्म मिड ब्यान्डभन्दा माथि चाहिँ क्लोजिङ गर्दैन है त। र अस्तिको भिडियोमा पनि मैले यो चाहिँ के भनेको थिएँ भन्दा यो यहाँ जुन क्यान्डलहरू हामीले यहाँ हेर्छौँ भने यसले चाहिँ ठ्याक्कै लोवर बोलिन्जर ब्यान्डलाई चाहिँ छोडिदिएको छ। यसको अर्थ के हुन्छ भन्दा जब बोलिन्जर ब्यान्डको चाहिँ लोवर ब्यान्डलाई छोड्नुको अर्थ के हुन्छ, मिड ब्यान्डसम्म चाहिँ एटलिस्ट जान सक्ने सम्भावना हुन्छ भनेर चाहिँ भनेको थिएँ है त। र अहिले चाहिँ लगभग हेर्दा मिड ब्यान्डसम्म जान सक्ने जस्तो सिनारियो चाहिँ देखिन्छ, जुन भनेको चाहिँ 2640को एरिया चाहिँ हुन आउँछ है त। बोलिन्जर ब्यान्डबाट पनि पर्ख र हेर नै भन्छ सर्ट टाइम फ्रेमको लागि। एमएसिडीबाट हेर्छौँ भने यो सेलिङ प्रेसरहरू कम हुँदै गएको छ। अहिले पनि यसमा छन चाहिँ सेलिङ सिग्नल अझ पनि भ्यालिड छ। अब भोलिको दिनमा मानिलिउँ यसरी माथिबाट आएको ट्रेन्ड लाइन पनि यसले पनि ब्रेक गर्ने होइन, एमएसिडीमा पनि ग्रिन क्रस ओभर आउँछ भने अझ हामीले फर्दर कन्फर्मेसन लिएर चाहिँ अलिक कन्फिडेन्ट हुन सक्छौँ। अहिलेको अवस्थामा एमएसिडीमा पनि पर्ख र हेरेको नै रणनीति बेटर हुने देखिन्छ। र आरएसआईबाट हेर्छौँ भने आरएसआई 45को एरियामा छ। जब आरएसआईले चाहिँ यो हायरलाई ब्रेक गरिदिन्छ अथवा 60भन्दा माथि लाग्छ भने अनि के सकारात्मक हुनसक्छ। आरएसआईले पनि सर्ट टाइम फ्रेममा पर्ख र हेर नै भन्छ है त। र हामीले एकचोटि पिभोटबाट पनि हेरौँ, मन्थली पिभोट कस्तो सिनारीमा छ। मन्थली पिभोटबाट हामीले हेर्छौँ भने चाहिँ हाम्रो मन्थली पिभट भनेको त्यही हो, 2690को एरियामा हुन्छ। जबसम्म यसले 2690को एरियालाई माथि ब्रेक गर्दैन तबसम्म सर्ट टाइम फ्रेममा कुनै पनि त्यस्तो मोमेन्टमहरू चाहिँ नआउन सक्छ यदि यो महिनाको पिभटको बेसिसमा भन्छौँ भने। र पछि जुलाईबाट चाहिँ हाम्रो नयाँ पिभट पनि आउँछ, अनि चाहिँ हामीले नेक्स्ट ट्रेडिङ स्ट्राटेजीहरू चाहिँ बनाउन सक्छौँ। अहिलेको अवस्थामा चाहिँ यो पिभटभन्दा तल रहन्जेलसम्म चाहिँ यो महिना चाहिँ त्यति सकारात्मक नेप्से चाहिँ नहुन सक्छ है त। आजको क्यान्डलको वृद्धि चाहिँ तर राम्रो हो, यसले चाहिँ बजारमा सकारात्मक माहौलहरू चाहिँ लिएर आउन सक्छ। ओभरअल बजारमा त्यस्तो केही चेन्ज चाहिँ छैन, हिजो जे एनालाइसिस थियो सेम नै एनालाइसिस हो हाम्रो है। र अलिकति महत्त्वपूर्ण सब इन्डेक्सहरूको पनि एनालाइसिस गरौँ। जस्तै आज ब्याङ्किङमा राम्रो वृद्धि आएको छ है त। ब्याङ्किङमा चाहिँ एकदमै राम्रो वृद्धि आएको छ। यो वृद्धि हामीले बारम्बार भन्दै आएको थियौँ। ब्याङ्किङमा चाहिँ यो लो ब्रेक नगरुन्जेलसम्म यसमा एकदमै हाई प्रोभाबिलिटी छ माथि जान सक्ने सिनारियो रहन्छ भनेको थियौँ। सर्ट टाइम फ्रेममा हामीले एग्रेसिभ इन्ट्री गर्नुको लागि कम्तीमा यो हाई ब्रेक गर्नु पऱ्यो। अबको लागि हाम्रो इन्भ्यालिडेसन भनेको यही लो नै हुने गर्छ। र हामीले बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने आज यसले मिड ब्यान्डभन्दा माथि क्लोजिङ गरेको छ। यो चाहिँ एकदमै सकारात्मक कुराहरू है त। भोलिको दिनबाट कमर्सियल ब्याङ्क बढ्दै जान्छ भने राम्रो मोमेन्टमहरू चाहिँ रहन सक्छ कमर्सियल ब्याङ्कमा। यसको पिभोट लेभल भनेको नि नजिकै छ, जुन भनेको चाहिँ 1382को एरिया छ। यो एरियामा के रिजेक्सन चाहिँ खान सक्छ, यसमा के साइडवेज बस्छ कि कस्तो हुन्छ त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ है त। र मैले आज ब्याङ्किङ बढेको चाहिँ एकदमै राम्रो लागेको छ है। यसले चाहिँ राम्रो सङ्केत गर्छ। कारोबार रकम भने चाहिँ एभरेज भोल्युमभन्दा तल छ, कारोबार रकम पनि बिस्तारै वृद्धि हुँदै जानुपर्ने हुन्छ है त। यो प्याटर्नलाई सम्हालिनुको लागि आरएसआई 54मा छ, 60भन्दा माथि गइदियो भने बेटर हुन्छ है त। यसमा पनि त्यस्तो चेन्ज चाहिँ भइसकेको छैन, तर मैले चाहिँ यसलाई चाहिँ अलिकति वेबबाट पनि हेरौँ है त। हामीले यो सेक्टरलाई चाहिँ एकदमै लामो टाइमदेखि वाच लिस्टमा चाहिँ राखेर बसिरहेको छौँ है त। र मैले अहिले मेरो प्रिफरेन्स काउन्टिङ भनेको चाहिँ यसमा के छ भन्दाखेरि यहीँ नै यसले चाहिँ सेकेन्ड वेभको चाहिँ बटम लगायो, यो 1 2 3 अनि यहाँ चाहिँ ट्रायङ्गुलर फोर्थ बनाएर यसले 5 बनायो, एबिसी डब्लु एक्स र अनि एबिसी why गरेर चाहिँ लगभग यो एरियामा बटम लाग्ने भनेर चाहिँ हामीले यो जुन इन्टायर र्यालीको चाहिँ टाइम करेक्सन निकाल्थ्यौँ भने लगभग यसले चाहिँ जुलाईतिर चाहिँ गएर चाहिँ एउटा चाहिँ जुन 23तिर चाहिँ गएर चाहिँ बटम लगाउन सक्ने भनेर चाहिँ अनुमान गरेको थियो। लगभग त्यही एरिया चाहिँ जस्तो चाहिँ यसको बटमिङ बनेको जस्तो चाहिँ सिनारी हामीले यहाँ देख्न सक्छौँ है त। एक्ज्याक्टली यही एरियामा चाहिँ जुन 23मा चाहिँ बटम बनेको हुन सक्ने जस्तो सिनारी चाहिँ देखिन्छ यसमा है। हामीले जुन टाइमकोबाट पनि हेरेको थियो त्यसले चाहिँ साथ दिएको जस्तो चाहिँ देखिन्छ है त। र यसमा सरसर्ती हेर्दा करेक्टिभ डाउन नै देखिन्छ, यो माथिको इम्पल्सिभ अपसाइड नै देखिन्छ है। यो चाहिँ मैले चाहिँ डब्लुएक्सवाई गरेर चाहिँ यहाँ चाहिँ यसले सेकेन्ड वेभ कम्प्लिट गर्यो र यो चाहिँ अब थर्ड अफ थर्डको लागि जान लाग्यो भनेर चाहिँ एनालाइसिस गरेको छु। हेरौँ अब आगामी दिनमा बजारले कस्तो प्याटर्नहरू चाहिँ गर्छ। यहाँबाट पनि एकदमै ऱ्यापिड अपसाइड गयो भने चाहिँ हामीले एकदमै कन्फिडेन्सहरू लिन सक्छौँ। ब्याङ्किङमा एक्सट्रिम पावरफुल बुलहरू आउने भनेर चाहिँ भन्न सक्छौँ। होइन, हामीले भनेको जस्तो चाहिँ गर्न सकेन भने चाहिँ इन्भ्यालिडेसन जोन भनेको चाहिँ यही नै हो है त। मैले ब्याङ्किङलाई एकदमै पोजिटिभ चाहिँ देखेको छु, यसले चाहिँ एकदमै राम्रो टार्गेटहरू चाहिँ दिन सक्ने भनेर चाहिँ अनुमान गरेको छु है त। र यसलाई चाहिँ राम्रोसँग वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। यो सेक्टरलाई तपाईँहरूले हेर्दा नबढ्ने जस्तो लाग्छ तर मिठो टार्गेटहरू चाहिँ दिन्छ है त। ब्याङ्किङमा एक्सट्रिम बुल आउने भनेर चाहिँ अनुमान छ है त। 1 2 3 4 5 यो फर्स्ट, यो सेकेन्ड वेभ यहाँ कम्प्लिट भएको हुन सक्ने सिनारी एकदमै धेरै छ। यहाँ सेकेन्ड वेभ भएको रहेछ भने 1 अनि फेरि यो 2, फेरि यसको पनि थर्डको पनि 1 2 1 2 गर्दै जाँदा एकदमै पावरफुल र्याली ब्याङ्किङ सेक्टरमा आउन सक्छ है त। र अर्को सेक्टर कुन छ भन्दाखेरि माइक्रोमा पनि आज राम्रो मुभहरू चाहिँ देख्न सक्थ्यौँ हामीले। यो ट्रायङ्गल चाहिँ यसको इन्भ्यालिड भइसकेको छ है त। माइक्रोमा यो यहीँ एउटा बटम बनेको चाहिँ हुनसक्छ है। यो एउटा यसमा बटम बन्यो कि बनेन त्यति धेरै कन्फिडेन्ट चाहिँ भन्न सकिँदैन। र यो के गरी यसमा बटम बनेर गएको रहेछ भने मानिलिउँ माथिबाट यसरी आएको ट्रेन लाइनलाई चाहिँ लगभग आज ब्रेक गर्ने सिनारी चाहिँ भएको छ। यदि भोलिको दिनमा यसले यो हाईहरू ब्रेक गर्छ भने यहीँ यसको बटम लागेको हुन सक्ने सम्भावना एकदमै उच्च रहन्छ है त। माइक्रो फाइनेन्स सेक्टरलाई पनि तपाईँले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। र हामीले एकचोटि बोलिन्जर ब्यान्डबाट कस्तो देखिन्छ यसको सिनारी, मिड ब्यान्डभन्दा माथि क्लोजिङ गर्न चाहिँ सकेको छैन आज। यसले चाहिँ अप्पर ब्यान्डमा मोडिफाई गर्दै गयो भने चाहिँ यहीँ बटम लागेको हुन सक्ने सम्भावना एकदमै धेरै छ है त। यसमा चाहिँ मैले चाहिँ के हेरेको छु भन्दाखेरिमा जस्तै यहाँ चाहिँ एउटा डब्लु भयो, यो एक्स भयो, अनि त्यसपछि गएर चाहिँ एबिसी डब्लु फेरि एक्स, र यहाँ चाहिँ गरेर चाहिँ यसले चाहिँ डब्लु एक्स अनि एबिसी गरेर चाहिँ यहाँ चाहिँ why complete गर्यो कि जस्तो चाहिँ मलाई लागिरहेछ है त। अब हेरौँ यसले चाहिँ कस्तो प्याटर्नहरू गर्छ आगामी दिनमा। यहाँ चाहिँ बटम बनेको पनि हुन सक्ने चाहिँ सम्भावना धेरै छ। यसमा चाहिँ डब्लुएक्स एबिसी why गरेर चाहिँ यहाँ कम्प्लिट गर्यो कि जस्तो चाहिँ मलाई लाग्छ है त। यसलाई चाहिँ हामीले अझ आगामी दिनमा चाहिँ कन्फर्मेसनको साथ हेर्छौँ। यो हाई च्यानलहरू अझ माथिबाट आएको ट्रेन लाइनहरूलाई ब्रेक गर्दै गयो भने चाहिँ एकदमै पावरफुल मुभहरू चाहिँ आउन सक्छ है त। यसलाई पनि यो सेक्टरलाई पनि हामीले मजाले वाच लिस्टमा चाहिँ राख्छौँ। अर्को हिजो हामीले पनि एकदमै वाच लिस्टमा राख्नुपर्ने सेक्टर भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क भनेको थियो। डेभलपमेन्ट ब्याङ्कमा आज एकदमै राम्रो मुभहरू आएको छ है। डेभलपमेन्ट ब्याङ्कमा पनि तोप र्याली आएको छ। जस्तै यो चाहिँ हामीले ट्रायङ्गल बनेको यसमा है, यसमा चाहिँ जस्तै यो चाहिँ ए भयो, त्यसपछि यो बी भयो होइन, यो सी भयो, यो डी भयो। यसमा चाहिँ केही कम्प्लेक्स करेक्सनको फर्ममा चाहिँ ई आएको भनेर चाहिँ हामीले राखेको थियौँ। अब हेरौँ कस्तो गर्छ है त बजारले।
यसमा हामीले ए बी त्यसपछि गएर यो सी अनि यहाँ चाहिँ डी, यो चाहिँ कम्प्लेक्स करेक्सनको फर्ममा ई आएको भनेर चाहिँ एनालाइसिस गरेको छौँ। यसले यो जब च्यानलहरू ब्रेक गरेर जान्छ एकदमै पावरफुल मुभ दिएर चाहिँ जान सक्छ है त। डेभलपमेन्ट ब्याङ्क हाम्रो एकदमै वाच लिस्टमा रहेको सेक्टर है, यसमा एकदमै पावरफुल मुभहरू चाहिँ आउन सक्छ। र हामीले जो प्राइस एक्सनको हिजोको भिडियोमा पनि भनेको थियो, प्राइस एक्सनबाट पनि एकदमै पोजिटिभ चाहिँ देखिन्छ। डेभलपमेन्ट ब्याङ्कलाई पनि हामीले वाच लिस्टमा राख्छौँ। अलिकति एग्रेसिभ इन्ट्री गर्ने चाहिँ ट्रेन्ड लाइनहरूलाई नै ब्रेक गर्नु पऱ्यो, कि त भने यसले महत्त्वपूर्ण एउटा स्विङ हाईलाई ब्रेक गरिदिएपछि चाहिँ एकदमै पोजिटिभ हुने देखिन्छ। अहिलेको अवस्थामा चाहिँ हामीले अलिकति राम्रो कम्पनीहरू राख्दा चाहिँ बेटर हुने देखिन्छ है त। यो सेक्टर हाम्रो एकदमै वाच लिस्टमा चाहिँ राखेको सेक्टर छ है त। यो सेक्टरले अब कस्तो गर्छ, जबसम्म यो लोलाई ब्रेक गर्दैन तबसम्म हामी एकदमै अपसाइडको लागि चाहिँ पोजिटिभ छ है त। यो सेक्टरमा यो च्यानललाई ब्रेक गरिदियो, ट्रेन्ड लाइनलाई ब्रेक गरिदियो भने अझ बढी सकारात्मक चाहिँ हुन सक्छौँ। यो सेक्टरले राम्रो र्याली दिने एउटा अझै फिफ्थ वेभ पेन्डिङ छ यसमा भनेर चाहिँ एनालाइसिस गरेको छौँ है त। र हाइड्रो पावरको केसमा हेर्दाखेरि अलिकति मोमेन्टम चाहिँ खस्किएको छ। हाइड्रो पावरमा अलिकति त्यति धेरै स्ट्रेन्थहरू चाहिँ गेन गर्न सकेको छैन। हालाकि कारोबार रकम भनेको चाहिँ महत्त्वपूर्ण चाहिँ हाइड्रो पावरमा नै आइरहेको छ है। हाइड्रो पावरमा पनि हामी एकदमै सकारात्मक छौँ है। अलिकति पावरफुल मुभहरू आउनको लागि चाहिँ हाइड्रो पावरले चाहिँ यो क्यान्डलको हाईलाई ब्रेक गर्नुपर्ने हुन्छ। यसमा अलिकति सेलिङहरू आइरहेछ र नेक्स्ट लेभल भनेको चाहिँ यसलाई ब्रेक गर्ने बित्तिकै पावरफुल बुलिस र्यालीमा फेरि पनि हाइड्रो पावर चाहिँ इन्ट्री हुने भनेर चाहिँ भन्न सकिन्छ है। यो सेक्टर पनि हाम्रो एकदमै वाच लिस्टमा चाहिँ छ है त। हाइड्रो पावर सबै कुराबाट राम्रो नै देखिन्छ। आज चाहिँ अलिकति मोमेन्टम खस्किएको छ। यसमा चाहिँ अलिकति यो मिड क्याप र हाई क्याप कम्पनीहरूमा चाहिँ अलिकति सेलिङ प्रेसरहरू चाहिँ आएको चाहिँ हामीले देख्न सक्छौँ। तर ओभरअल यो सेक्टर एकदमै राम्रो छ। मैले चाहिँ यसलाई माथि नै जाने भनेर चाहिँ एनालाइसिस गरेको छु है त। जब हाइड्रो पावर कि त ब्याङ्किङ बढेपछि नेप्से पनि बढ्ने चाहिँ देखिन्छ। यो चाहिँ हाइड्रो र कमर्सियल ब्याङ्कले र एउटा न एउटाले चाहिँ नेप्सेलाई चाहिँ सपोर्ट गरेर हिँडिरहेको हुन्छ। जस्तै ब्याङ्किङ नचलेको बेलामा हाइड्रो पावर चलिदिन्छ अनि ब्याङ्किङ चलेको बेला हाइड्रो पावर अलिकति सुस्त चाहिँ हुने गर्छ। यो सेक्टर दुइटै सेक्टरको नेप्सेमा एकदमै धेरै महत्त्व हुन्छ र यसमा ग्रिन क्यान्डलहरूको चाहिँ कन्टिन्यू बनि नै रहेको भएर म चाहिँ यसमा एकदमै सकारात्मक छु है। अझ यसमा प्याटर्नहरू अलिकति पावरफुल बन्ने थालेपछि अझै फर्दर हामीले चाहिँ यसको एनालाइसिस गर्छौँ है त। अब ब्याङ्किङ पनि भइहाल्यो, माइक्रो फाइनेन्स भइहाल्यो, लाइफ इन्सुरेन्स कस्तो देखिन्छ आज? लाइफ इन्सुरेन्स चाहिँ मैले चाहिँ अलिकति प्रिफरेन्स यसमा राखेको छु। 1 2 3 4 बनाएर यसले चाहिँ यहाँ 5 बनाएको र अनि यो चाहिँ एबिसी गर्न आएको हो कि होइन भने चाहिँ यहाँतिर चाहिँ यसले चाहिँ करेक्सन सकाएर अनि योबाट चाहिँ नयाँ र्याली सुरु भएको कि त्यो चाहिँ हेर्न पनि हुन्छ। यसमा अझै पनि करेक्सन चाहिँ गइ नै रहेको छ है त। अलिकति पावरफुल मुभ चाहिँ आएको छैन यो सेक्टरमा। र यसमा अलिकति पावरफुल मुभ आउनु चाहिँ कम्तीमा पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर क्लोजिङ गर्नुपर्ने हुन्छ। Working with lower Bollinger band भइरहेछ। यसलाई हामीले सर्ट टाइम फ्रेमको लागि चाहिँ राख्दैनौँ, लङ टर्म र मिड टर्मको लागि चाहिँ राम्रै हुने देखिन्छ है त। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्छौँ भने इन्भेस्टमेन्ट सेक्टरले पनि डेभलपमेन्ट ब्याङ्कहरूले जस्तै यसले चाहिँ मैले यसले फोर्थ बनाएँ भनेर मेरो प्रिफरेन्स काउन्टिङमा छ है। यो चाहिँ फोर्थ एउटा 5 जान बाँकी छ, थर्ड फोर्थ अनि फेरि फोर्थ फाइभ फोर्थ फाइभ गर्दै जाँदा यसमा राम्रो र्यालीहरू चाहिँ आउन सक्छ। इन्भेस्टमेन्ट सेक्टर पनि हाम्रो वाच लिस्टमा छ है त। इन्भेस्टमेन्ट सेक्टरले राम्रो मुभहरू चाहिँ दिन सक्छ आगामी दिनहरूमा। नन लाइफमा त्यति धेरै पावरफुल मुभहरू छैन। नन लाइफको चाहिँ यो पनि working with lower Bollinger band नै गरिरहेछ है। Working with lower Bollinger band नै गरिरहेछ। अलिकति कम्तीमा पनि सर्ट टाइम फ्रेममा पावरफुल हुन चाहिँ यो जुन एउटा च्यानल छ च्यानलभन्दा बाहिर चाहिँ निस्किनु पर्ने हुन्छ। यसमा लङ टर्म र मिड टर्मको लागि चाहिँ यो सेक्टरको स्टकहरू पनि हामीले चाहिँ राख्न सक्छौँ है त। होटललाई हेर्छौँ भने होटलको कस्तो छ, होटलको एबिसी गरेर यो चाहिँ यो करेक्सनकै यो चाहिँ गएको जुन इम्पल्सिभ प्राइस छ यसकै करेक्सन भनेर चाहिँ मैले लेखेको छु। यसले चाहिँ कुनै पनि एरियाबाट चाहिँ फेरि पनि बाउन्स ब्याक चाहिँ गर्न सक्छ है त। होटल सेक्टरले अलिकति मोमेन्टम चाहिँ आउनुपर्ने हुन्छ, सेलिङ प्रेसर चाहिँ अलिक कडा छ है त। यसमा चाहिँ हाम्रो अलिकति इन्भ्यालिडेसन भनेको यो लो नै हो। यसले चाहिँ अलिकति पावरफुल मुभहरू चाहिँ लिन थालेपछि अनि मात्र हामीले इन्ट्री सेटअप गर्छौँ। अहिले चाहिँ यसमा पनि पर्खर हेरेको रणनीति चाहिँ बेटर हुने देखिन्छ होटल सेक्टरमा। अदर्सको के छ, आज अदर्समा पनि राम्रै वृद्धि थियो है। अलिकति लङ टाइम फ्रेममा चाहिँ मैले त्यति राम्रो देखेको छैन, अदर साइडवाइज बस्न सक्ने भन्ने सिनारियो हुन सक्ने भनेर चाहिँ भनेको छु। आज डेलीमा ठिक ठिकैवाला प्याटर्न चाहिँ बनाएको छ है। यो हाईहरू ब्रेक गर्नु पऱ्यो, अलिकति मोमेन्टमहरू आउन। अब यो एरियाबाट हल्का सम्हालिने चाहिँ कोसिस गरेको छ है। अब हेरौँ कस्तो सिनारीहरू बनाउँछ यसले। बोलिन्जर ब्यान्डको चाहिँ मिड ब्यान्डमा सप्लाई फेस गरेको छ है। अब यो चाहिँ अप्पर ब्यान्डमा मोडिफाई गर्दै गयो भने चाहिँ हामीले हेर्छौँ भोल्युमहरू एकदमै डल चाहिँ देख्न चाहिँ सक्छौँ। अब आगामी दिनको प्याटर्नहरू चाहिँ हेर्छौँ, यसले चाहिँ अलिकति साइडवेजवाला बिहेभियरहरू चाहिँ लिन सक्छ है त। अहिले चाहिँ यसमा पनि पर्खर हेर्न नै बेटर हुने देखिन्छ। त्यस्तो इन्ट्री गरिहाल्न पनि केही पनि माहौल चाहिँ बनेको छैन है त अदर सेक्टरमा पनि। के माइक्रोको म्यानुको के छ एकचोटि हेरौँ है त। म्यानु पनि म्यानुमा हिजोको दिनमा नि हिजै हामीले एनालाइसिस गरेको थियो। म्यानुमा चाहिँ अलिकति मोमेन्टम छैन, यो लोहरू चाहिँ ब्रेक गरिदिन सक्ने सिनारी रहन्छ जबसम्म यसले यो हाईहरू चाहिँ ब्रेक गरिदिँदैन। यहाँ चाहिँ यसले एउटा वेभ कम्प्लिट गरेर अहिले चाहिँ यो अलिकति करेक्टिभ प्याटर्नमा चाहिँ छ है त। करेक्टिभ प्याटर्नमा छ। यसले चाहिँ अलिकति यो लोहरू भिजिट गरेर यहाँतिर आएर चाहिँ अनि बढ्छ कि कसरी सरी यो एरियातिर आएर बढ्छ कि नत्र भने यहाँबाट गयो भने चाहिँ यो हाई ब्रेक गरेपछि अलिक पोजिटिभ हुने देखिन्छ कि त पनि यो डिमान्डलाई चाहिँ यसले रेस्पेक्ट गर्नुपर्ने हुन्छ है त। अहिलेलाई चाहिँ यसमा पनि त्यस्तो मोमेन्टमहरू चाहिँ छैन है त। अलिकति महत्त्वपूर्ण स्टकहरूको पनि हामीले एनालाइसिस गरौँ। आज अलिकति बजारमा चहल पहल भएको स्टकहरूको। जस्तै सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको चाहिँ सिनारी हेर्छौँ भने यसमा चाहिँ जस हिजो र आज लगभग सर्किट लेभलमा कारोबार भएको छ। यसको एकदमै सप्लाईको एरिया भने यो एरिया हो। यो एरियामा चाहिँ के गर्छ, कस्तो रियाक्सन गर्छ त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ है त। अलिकति कारोबार रकमहरूमा पनि अलिक राम्रै वृद्धि चाहिँ हुनुपर्ने हुन्छ। आज एमएससीमा चाहिँ बाई सिङ्गल चाहिँ आएको छ है। एकचोटि आरएसआई कस्तो छ यसको हेरौँ है त। विकलीमा एकचोटि हेरौँ ल। विकली सेटअपमा चाहिँ यसले जस्ट आफ्नो मिड ब्यान्ड चाहिँ रिक्लेम चाहिँ गर्न चाहिँ गएको छ। अब चाहिँ आगामी दिनमा चाहिँ कस्तो रहन्छ यसको चाहिँ 2-4 दिन पछि राम्रै रहिदियो, सकारात्मक नै रहिदियो भने चाहिँ अलिकति राम्रै मुभहरू चाहिँ आउन सक्छ। मिड ब्यान्डभन्दा मासतिर छ, आज क्लोजिङ गरेको छ, राम्रै हो। यो हाईमा चाहिँ कसरी रियाक्ट गर्छ यसलाई हेरौँ है त। यो हाईभन्दा मासतिर गइदियो भने चाहिँ यसमा पनि फेरि मोमेन्टम चाहिँ आउन सक्ने सिनारियो चाहिँ रहन्छ है त। यो सेक्टरको जस्तै हामीले माथिबाट एउटा ट्रेन लाइन पनि तान्छौँ भने यहाँ ट्रेन लाइनको पनि सप्लाई पर्छ है। अर्को भनेको चाहिँ यो रेसिस्टेन्स यहाँबाट राम्रो फल पनि भएर आएको थियो। यो एरियालाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ अलिकति हेर्छौँ। यो एरियाले ब्रेक गऱ्यो भने यसमा चाहिँ अलिकति के कन्सल्टेसन प्याटर्न गरेर गयो भने हामीले फेरि रिएन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। यो सेक्टरमा मुभहरू आउन सक्छ है त। यसमा नि हामीले वाच लिस्ट राख्छौँ। तर इन्टायर प्याटर्न हेरौँ भने चाहिँ साइड वाइज देखिन्छ, अलिकति त्यति मोमेन्टमहरू चाहिँ लिन सकेको छैन यो एरियामा। हेरौँ है त। जस्तै यहाँबाट हेर्छौँ भने यसमा चाहिँ मल्टिपल टाइम चाहिँ बजारले रिजेक्सन खाएको एरिया छ है त। यो एरियामा रिजेक्सन खाएको भएर यहाँ चाहिँ यो एरियालाई क्लियर गरेपछि चाहिँ अनि चाहिँ हामीले इन्ट्रीको लागि सोच्न सक्छौँ। सप्तकोशीमा जोशीमा राम्रो फल देखिन्छ। जोशीको चाहिँ कन्टिन्यू यो क्यान्डलतिर नै सेल सिङ्गल आएको थियो, अहिले चाहिँ एकदमै मिठो फल भएर चाहिँ आएको छ है त। जोशीको मिड ब्यान्डतिर चाहिँ आइपुगेको छ। यो एरियामा कस्तो रियाक्सन गर्छ यसलाई चाहिँ हेर्न पर्ने हुन्छ है त। अहिलेलाई चाहिँ यसमा नि पर्खर हेर्न नै बेटर हुन्छ देखिन्छ। सेलिङ सिङ्गल चाहिँ मासतिर नै थियो है त जोशीमा। बिपिसिएलको हेर्छौँ भने बिपिसिएलमा अलिकति मोमेन्टम खस्केको छ। आज क्यान्डल त्यति सकारात्मक छैन। अबको भनेको मिड ब्यान्डसम्म चाहिँ आउन सक्ने सम्भावना रहन्छ है त। इन्ट्रीको लागि कम्तीमा पनि यसले 885 95को एरियालाई ब्रेक गर्नु पऱ्यो। स्टप लसको लागि भने चाहिँ हाम्रो यो क्यान्डलको लो नै हुन्छ है त। स्टप लसको लागि चाहिँ हामीले यही नै लो राखिदिन्छौँ, जुन भनेको चाहिँ 790 चाहिँ हाम्रो स्टप लसको एरिया हुन्छ है त। युएनएचपिएलमा कस्तो छ, युएनएचपिएल यहाँ अलिकति मोमेन्टम खस्केको जस्तो चाहिँ देख्न सक्छौँ है। अलिकति पावरफुल मुभ आउनु चाहिँ यो हाईलाई नै ब्रेक गर्नुपर्ने भयो। अलिकति स्टप लसको लागि चाहिँ यो लो ब्रेक गरेपछि चाहिँ हेर्दा बेटर हुने देखिन्छ है त। ओभरअल यसमा नि मोमेन्टम चाहिँ छ, कारोबारहरू चाहिँ छ, अलिकति स्ट्रेन्थ चाहिँ गुमाएको छ है। आरएसआईले नि मोमेन्टम गुमाएको भनेर चाहिँ भन्छ है। यसले चाहिँ के यो हाई ब्रेक नगरेसम्म एउटा करेक्सनमा आएर अनि जान सक्ने सम्भावना रहन्छ। राधीले आफ्नो मोमेन्टम गुमाइसकेको छ है, एकदमै पावरफुल अफ साइडमा थियो। तपाईँले यसको विकली फ्रेममा हेर्नुहुन्छ भने जस्तो विकली फ्रेममा यो क्यान्डलभन्दा तल क्लोजिङ गरिदिएको छ आज, त्यति राम्रो सेटअप होइन है त। कम्तीमा पनि विकली फ्रेममा योभन्दा प्रिभियस क्यान्डलको माथि क्लोजिङ गऱ्यो भने चाहिँ बेटर हुने देखिन्छ। अहिले राधीमा चाहिँ मोमेन्टम खस्केको भनेर चाहिँ हामीले भन्न सक्छौँ है त। यसले चाहिँ यत्रो अफसाइड गएपछि चाहिँ एउटा करेक्टिभवाला मुभ चाहिँ दिनु खोजेको छ है। हुनसक्छ यस्तोवाला प्याटर्न बनाएर अनि फेरि जान सक्ला। अहिलेलाई चाहिँ यसमा सर्ट टाइम फ्रेममा सेल सिङ्गल आएको जस्तो चाहिँ देखिन्छ है त। मोमेन्टम खस्केको भन्न चाहिँ हामी सक्छौँ है त। एसएचपिसीमा पनि सिमिलर ऊ हो। एसएचपिसीमा नि अलिकति मोमेन्टमहरू चाहिँ खस्केको छ। अब यसको लागि अलिकति महत्त्वपूर्ण डिमान्ड भने यही नै हो है त एसएचपिसीको, जुन भनेको चाहिँ लगभग 540देखि 550को एरियासम्म चाहिँ अलिकति मोमेन्टमको एरिया के अरे डिमान्डको एरिया हो। यो एरियासम्म चाहिँ आउन सक्छ है। एसएचपिसी अलिकति मोमेन्टम छैन अहिलेको अवस्थामा। जस्तै वरुण हेर्छौँ भने वरुणमा आज अलिकति रिभर्सलवाला सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ है। यसमा चाहिँ सरसर्ती हेर्छौँ भने केही यो क्यान्डलको तलपट्टि क्लोजिङ गर्ने अवस्था आयो भने केही प्रफिटहरू चाहिँ बुकिङ पक्कै पनि गर्न सकिन्छ। रिइन्ट्रीको लागि चाहिँ यसले केही एउटा प्याटर्नहरू बनाएर अनि रिइन्ट्री गर्दा चाहिँ बेटर हुने देखिन्छ है। अहिले चाहिँ अलिकति रिस्की छ है त यो सेक्टरमा, यो सरी यो इन्डेक्समा चाहिँ सरी यो कम्पनीमा चाहिँ छिर्न, किनकि यसले राम्रो मुभ दिएको थियो। यहाँबाट चाहिँ एउटा राम्रो अपसाइड गए पनि राम्रो वृद्धि भइसकेको छ। यो क्यान्डलको हाईभन्दा माथि गयो भने त पोजिटिभ नै भइहाल्यो, होइन योभन्दा तल क्लोजिङ गर्ने अवस्था भयो भने केही पार्सियल प्रफिट चाहिँ बुकिङ गर्न सकिन्छ है त। अनि अर्को भनेको चाहिँ सप्तकोशीको भइहाल्यो, एसएचपिसीको भइहाल्यो, युपिसिएलको कस्तो छ मोमेन्ट। युपिसिएलमा कन्टिन्यू सेलिङ छ। यो एरियातिर यसमा सेल सिङ्गलहरू आएको थियो। यहाँ चाहिँ एउटा महत्त्वपूर्ण डिमान्डमा चाहिँ आइसकेको छ आउन चाहिँ यो है। अहिले चाहिँ यसले अलिकति सेलिङ सिङ्गलहरू चाहिँ देखाएको छ। मोमेन्टम चाहिँ सर्ट टाइममा चाहिँ हल्का खस्केको छ यसको र अहिले चाहिँ working with lower Bollinger band भइरहेछ। सर्ट टाइम फ्रेममा अहिले युपिसिएल चाहिँ त्यति सकारात्मक छैन है त। हामी यसमा अलिकति इन्ट्री गर्नुको लागि कम्तीमा पनि यसले चाहिँ के गर्नु पऱ्यो, अलिकति एग्रेसिभ इन्ट्री गर्न चाहिँ मिड ब्यान्डभन्दा मास्तिर क्लोजिङ गरेपछि मात्र सर्ट टाइम फ्रेमलाई चाहिँ अलिकति पोजिटिभ हुने देखिन्छ। अहिलेको अवस्थामा चाहिँ मोमेन्टम अलिकति बिग्रेको भन्न सकिन्छ है त। 0.38को लेभललाई पनि यसले चाहिँ रिजेक्सन दिइसकेको छ। अब बढिदिइहाल्यो भने पनि यही 0.38को लेभलतिर गएर फेरि करेक्सन आएर 0.6को एरियासम्म चाहिँ आउन सक्छ। अलिकति हामीले सेफ इन्ट्री गर्न चाहिँ यो 0.6को लेभलतिर आएपछि चाहिँ बरु बेटर हुने देखिन्छ है त। यसलाई चाहिँ यहाँबाट पनि हामीले सरसर्ती हेर्छौँ भने यसले चाहिँ अलिकति मोमेन्टम गुमाएको छ है त। अहिले सर्ट टाइम फ्रेममा चाहिँ यो पनि त्यति पोजिटिभ चाहिँ नहुन सक्छ। सिङ्गटी हाइड्रो मिड ब्यान्डमा आइपुगेको छ। आफ्नो मिड ब्यान्डमा आएर एउटा रिभर्सलवाला क्यान्डलस्टिक प्याटर्न बनाएको छ। मैले चाहिँ ओभरअल यसले चाहिँ योवाला प्याटर्न बनायो। यस्तै एउटा चाहिँ के अरे राइजिङ वेजवाला प्याटर्न बनाएको थियो, एउटा चाहिँ च्यानलभन्दा तल आएको छ है, मिड ब्यान्डमा चाहिँ आएको छ। यहाँबाट उठ्ने क्रम गर्छ भने यो हाई ब्रेक गरेपछि अलिकति पोजिटिभ हुन सक्छौँ। जस्तै यो हाई ब्रेक गरिदियो भने चाहिँ अलिकति सकारात्मक हुन सक्छौँ। यसमा पनि अलिकति मोमेन्टम चाहिँ खस्केको छ है त, मोमेन्टम चाहिँ त्यति राम्रो छैन। विकली क्यान्डलमा पनि हामीले हेर्छौँ भने अलिकति मोमेन्टम खस्केको चाहिँ देख्न सक्छौँ, तर यो क्यान्डलको लो भनेको एकदमै हाई भोल्युम क्यान्डल छ। यो क्यान्डलतिर चाहिँ अलिकति बायरहरू इन्ट्रेस्टेड हुन सक्छन् है त। घटेर आइदिइहाल्यो भने 276को चाहिँ क्यान्डल चाहिँ सरी 277को क्यान्डल चाहिँ एकदमै इम्पोर्टेन्ट छ यसको लागि, किनकि यहाँ एकदमै ठुलो भोल्युमवाला क्यान्डलहरू बनाएको थियो। यहाँ चाहिँ एकदमै धेरै भोल्युमहरू स्पाइक भएको भएर यो एरियातिर चाहिँ बायरहरू अलिकति इन्ट्रेस्टेड हुन सक्छन् है। अलिकति स्ट्रक्चरको बेसिसमा पनि अलिकति नेगेटिभ चाहिँ देखिन्छ। मिड ब्यान्डमा आएको छ, कस्तो रियाक्सन गर्छ त्यसलाई चाहिँ हेर्न पर्ने हुन्छ है। अलिकति करेक्सन आउन सक्छ। एमएसिडीमा पनि सेल सिङ्गल छ, आरएसआईले मोमेन्टम गुमाएको भएर अलिकति साइड वेजवाला प्याटर्न चाहिँ बन्न सक्छ। यो सेक्टर घट्दै आउँदाखेरि यो स्टकलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ है। मैले चाहिँ यसमा एकदमै राम्रो पोटेन्सियल देखेको छु। जस्तै यसलाई चाहिँ यहाँबाट हेर्छौँ भने होइन, यसले चाहिँ करेक्सन सकाएर जस्तै एउटा चाहिँ हुन्छ नि 1 2 अनि थर्ड फोर्थ र 5 गरेर चाहिँ एउटा यसले लिडिङ डायगोनल गरेर अहिले सेकेन्ड वेभको लागि चाहिँ करेक्सन आएको भनेर चाहिँ मैले अनुमान गरेको छु। जस्तै यो लोदेखि चाहिँ हामीले यहाँ माथिसम्मको एउटा रिट्रेसमेन्ट तानेर हेर्छौँ भने लगभग यो चाहिँ कतिसम्म आउन सक्छ भन्दा त्यही 276 77को एरियाहरू चाहिँ यसको लागि अलिकति महत्त्वपूर्ण चाहिँ हुने गर्छ। यो घटेर आउँदा यो सेक्टरलाई पनि वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ है। मैले चाहिँ अलिकति पोटेन्सियल देखेको सेक्टर यो पनि हो। सिङ्गडे भइहाल्यो, एसएसपिसी अनि राधीहरू पनि भइहाल्यो। ओके, एनजिपिएलको पनि, एनजिपिएलमा पनि सेल सिङ्गल नै छ अहिलेको अवस्थामा। युएनएचपिएलको पनि भइहाल्यो। ए साहसको कस्तो छ है त? साहसको हामीले सरसर्ती हेर्छौँ भने यसको सप्लाई नजिक नै छ है, यो रेसिस्टेन्स नजिक नै छ। यो सप्लाईको एरियामा गएर किन्नुभन्दा नि यसमा केही क्यान्डलहरू बनेपछि अलिकति प्याटर्नहरू कन्फर्मेसन भएपछि इन्ट्री गर्नु चाहिँ बेटर लेभल हुन्छ। अहिलेको लागि टार्गेट भनेको यो हाई नै हुने गर्छ। स्टप लस भनेको चाहिँ यो लो जुन भनेको चाहिँ 529को एरिया चाहिँ स्टप लस छ है त। यसको लागि चाहिँ हामीले राखेको स्टप लस। शिवश्री हाइड्रोको पनि आज सेलिङ सिङ्गल आएको थियो एकचोटि हेरौँ शिवश्रीमा पनि। ओके, शिवश्री हाइड्रोमा पनि यो एरियामा गएर रिजेक्सन खाएको छ। यो यसको चाहिँ अब अलिकति सपोर्ट भनेको अलिकति तल नै छ है त। यसले चाहिँ त्यो एरियामा गएर चाहिँ हल्का सेलिङ चाहिँ आएको छ। रिभर्स फल्स कस्तो छ? ओके, रिभर्स फल्सको अलिकति यसको लागि इन्ट्री सेफ इन्ट्री गर्नुको लागि यो एरियामा जानुपर्ने हुन्छ। एउटा पावरफुल डाउन ट्रेन्डमा आएको भएर, यस्तो पावरफुल डाउन ट्रेन्डमा आएको भएर चाहिँ यसमा इन्ट्री गर्न चाहिँ कम्तीमा पनि यसले के गर्नु पऱ्यो, यो हाईलाई चाहिँ ब्रेक गर्नु पऱ्यो, अनि मात्र हामीले चाहिँ इन्ट्री गर्छौँ है त। यो हाईलाई ब्रेक गऱ्यो भने यो एरियातिरको स्टप लस राखेर चाहिँ इन्ट्रीको लागि सोच्छौँ। अहिलेलाई चाहिँ यसमा पनि पर्खर हेरेको रणनीति बेटर हुने देखिन्छ है। मैले चाहिँ अहिले त्यति धेरै पोटेन्सियल चाहिँ देखिसकेको छैन यो सेक्टरमा, किनकि अलिकति लामो फ्रेममा हेर्छौँ भने चाहिँ अलिकति करेक्सन आएको छ। यो एरियाबाट यदि बाई आइदिन्छ होइन, यो एरियाबाट के गरी बाई आउँछ भने चाहिँ अन्त यो डिमान्डकै एरियाबाट चाहिँ लगभग फर्किएको छ है। राम्रै क्यान्डल विकली क्यान्डल बनाएर चाहिँ फर्किएको छ। ओके, मन्थली पनि कस्तो छ एकचोटि हेर्नु त। यो चाहिँ अप्पर ब्यान्डमा के अरे मिड ब्यान्ड पनि यसको यही एरियामा छ। यसले चाहिँ यो 643 सरी 677को एरियाभन्दा माथितिर क्लोजिङ गऱ्यो भने अनि चाहिँ हामीले यसमा पनि इन्ट्री लिन चाहिँ सक्छौँ है। यो एउटा हाई भोल्युमवाला क्यान्डल छ, यसको लोलाई चाहिँ यसले प्रोटेक्ट गरेको छ। यो एरियाभन्दा माथितिर जान थाल्यो भने चाहिँ अनि हामी इन्ट्री गर्छौँ है त। अहिलेलाई चाहिँ यसमा पनि पर्खर हेरेको रणनीति चाहिँ बेटर हुने देखिन्छ। यो प्योर इनर्जी कस्तो छ भन्दाखेरि प्योर इनर्जीमा चाहिँ खासै त्यस्तो मुभहरू चाहिँ छैन। हिजोको दिनमा बजार बढ्ने कोसिस गरेको थियो। यसको स्टप लस भनेको चाहिँ अबको लागि यही नै हुने गर्छ, 877 चाहिँ यसको स्टप लस है। यो एकदमै राम्रो बढेर गएको आइपिओवाला कम्पनी हो। यस्तो कम्पनीमा चाहिँ स्टप लसहरू चाहिँ लगाउनु पर्ने हुन्छ है त। र अबको लागि रिइन्ट्री गर्ने सोचिरहनु भएको छ भने कम्तीमा पनि 1016 भन्दा माथितिर क्लोजिङ गर्नु पऱ्यो। स्टप लस भनेको चाहिँ 877को एरिया चाहिँ यसको स्टप लस चाहिँ राख्दा बेटर हुने चाहिँ देखिन्छ है त। सिपश्रीको पनि भइहाल्यो, बिपिसिएलको पनि भइहाल्यो, पिएम यसको एकचोटि हेरौँ त कस्तो देखिन्छ भन्दाखेरिमा पिएमएचपिएलको पनि अलिकति सेलिङ प्रेसर चाहिँ देखिन्छ। यसमा राम्रै मुभ भएर गएको छ है। तपाईँले चाहिँ यहाँबाट हेर्नुहुन्छ भने 1.6 भन्दा पनि माथितिर बजार गएको छ। यहाँबाट चाहिँ अलिकति प्रफिट बुकिङ र सेलिङवाला आएको छ। यो उसको लोभन्दा तल क्लोजिङ गऱ्यो भने चाहिँ प्रफिट बुकिङ गर्न सकिन्छ। योभन्दा माथि गयो भने चाहिँ फेरि रिइन्ट्री चाहिँ गर्न सकिन्छ यो तलको स्टप लस राखेर चाहिँ। हस्, thank you.